क्षतिपूर्ति विवादमा मेलम्ची आयोजनाको ठेकेदार कम्पनीले ठेक्का तोड्ने पत्र बुझाएपछि खानेपानी मन्त्रालय एक्सनमा आयो। मन्त्रालयले गृहलाई गरेको आग्रह अनुसार प्रहरीले ठेकेदार कम्पनीका नेपाल प्रमुख सहित 8 जनाको पासपोर्ट नियन्त्रणमा पनि लियो। लगतै सीएमसीको धरोटी रकम रोक्का गर्ने खानेपानी मन्त्रीको निर्णय आयो। त्यसपछि सीएमसी अदालत गयो। उच्च अदालत पाटनले धरोटी जफत गर्ने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गर्यो। एक हप्ताको बीचमा भएका यी नाटकीय घटनाक्रमपछि विभागीय मन्त्री बीना मगर ब्याकफुटमा देखिनुभयो। नियन्त्रणमा लिएका 8 जनाको पासपोर्ट फिर्ता भयो। सीएमसीको धरोटी रकम रोक्का मुद्दामाथिको बहस शुक्रबारलाई सारिएको छ। जबकि सीएमसीले काम छाडे पनि धरोटी रकम रोक्का गरेकाले आर्थिक रूपमा घाटा नलाग्ने मन्त्री मगरको तर्क थियो। अघिल्लो सातासम्म कठोर मन्त्री मगर अहिले कुल बन्नु भएको छ। ठेकेदार कम्पनीसँग विश्वास खोजिरहनु भएको छ।
अहिले हामीलाई चाहिएको विषय के हो भने अब विश्वसनीयताको विषयमा गएर अड्किएको छ। सरकारले उनीहरूले काम गर्नुपर्छ, तिमीहरूले नै सम्पन्न गर्नुपर्छ, तिमीहरू यसरी छोडेर भाग्न पाउँदैनौ भनेर हामीले उनीहरूले गरेको ठेक्का तोड्ने विषयलाई पनि हामीले एक्सेप्ट गरेनौँ। अहिले उनीहरूले फेरि होइन हामीले ठेक्का तोडेको विषय फिर्ता लियौँ पनि भनिराखेको छ। अब हामीलाई विश्वसनीयता चाहिएको छ।
सीएमसीको पछिल्लो पटक थपिएको म्याद यही डिसेम्बर महिनामा सकिँदैछ। ठेक्काको म्याद सकिन 8 दिन मात्र बाँकी छ। अदालतमा पनि कानुनी लडाईँ जारी छ। साइटमा अहिले कुनै काम हुन सकेको छैन। सीएमसीले सहायक ठेकेदारलाई भुक्तानी दिएको छैन। त्यसैले यो मुद्दामा सरकार दबावमा थियो र प्रधानमन्त्री आफैले पनि मुख खोल्नु पर्यो।
अलिकति समय हामीलाई यो मेलम्चीको पानी अहिले त ठेकेदार नै घाटा पर्यो भनेर भागिरहेको स्थिति बनेको छ, तर पनि हामी आफै भए पनि त्यसलाई बनाउँछौँ, अरू कन्ट्र्याक्टर लगाएर भए पनि बनाउँछौँ, सकेसम्म छिटै हामी हरेस खाने।
अबको प्रश्न छ, आयोजना र ठेकेदार कम्पनी बीच लामो समयदेखि क्षतिपूर्ति विवाद कसरी हल हुन्छ? ठेकेदार कम्पनीले 1 अर्ब 65 करोड क्षतिपूर्ति दावी गरेको छ, तर विवाद निरूपण समितिले 35 करोड दिने निर्णय गरेको छ। क्षतिपूर्ति विवादमा कमिसनको मुद्दा पनि उठ्यो। जब मन्त्री मगरलाई यो प्रश्न सोधियो,
एउटा बुढाबुढी होइन, उसले एउटा घोडा घिसार्दै हिँड्यो अरे के, अनि मान्छे देख्ने मान्छेले के भने रे भने हेट कस्तो खत्तम रहेछ, घोडामा चढ्नु नि। फेरि एकछिनपछि बुढो घोडामा चढेर बुढी घिसार्दै हिँडेछन् होइन, अनि बुढीलाई के भने देख्ने मान्छेले कस्तो लाचर रहेछ, बुढीलाई घोडा घिसार्न लगाएर बुढो चढ्ने भनेर क्या। त्यसपछि अब बुढाबुढी नै चढेर हिँडेछ घोडामा। एकछिनपछि घोडामा बुढाबुढी नै चढेर हिँडिसकेपछि कस्तो भएको रहेछ त्यो बिचरा घोडालाई दुई दुईजना चढ्ने एउटा मानवता पनि छैन भनेछन् कि। भनेपछि समाज यस्तो छ, हामीले जे गरे पनि एउटा न एउटा खोट निकाल्ने प्रयत्नहरू हुन्छ।
राजकुमार श्रेष्ठ र मनिका खतिवड़ाको रिपोर्ट।